हुन्छ, सबैलाई जय मसीह। हामी आजको यो क्लासलाई सुरु गर्छौँ र आशा छ तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ भन्ने विश्वासमा। अनि आज हाम्रो पहिलो शमूएलको पुस्तक हामी सरसर्ती रूपमा हेर्छौँ र यो बुझ्नको लागि हामी परमेश्वरको अगुवाई र उहाँसँग प्रार्थना गरौँ है। परमेश्वर पिता, धन्यवाद यो समय घडीको लागि। हामी तपाईँको उपस्थितिमा आउँछौँ। शक्ति र महिमाका परमेश्वर, आफ्नो उपस्थिति र अनुग्रह दिनुभएको होस्। हाम्रो यो बाइबल अध्ययन र बाइबलका पुस्तकहरूको सर्वेमा तपाईँको उपस्थिति माग्छौँ। जति नै बुझे पनि कमी नै छ, तैपनि हामी बुझ्ने कोसिस गर्छौँ, सुन्ने कोसिस गर्छौँ र बुझ्दै गर्दा सुन्दै गर्दा यो पुस्तकहरू अझ भित्री र गहिराईको रूपमा हामी अध्ययन गर्न पढ्नको लागि हामीलाई अझ सहज भएको होस्, अझ त्यसको धेरै कुराहरू भित्री गएर गुप्त गएर बुझ्न सकोस् भन्ने उद्देश्यले जसरी हामी सर्वे हेर्दैछौँ, प्रभु तपाईँ परमेश्वर हामीसँग भइदिनु भएको होस्। धन्यवाद। एक एकजना र डिभाइसहरू अनि यो इन्टरनेटदेखि लिएर हर कुरामा तपाईँको उपस्थिति माग्छौँ, अनुग्रह गर्नुहोस्। हामीसँग तपाईँ रहनुभएको होस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, म स्क्रिन सेयर गरेर तपाईँहरूलाई आजको विषयवस्तुतिर हामी जाउँ है त। यो चाहिँ तपाईँहरूलाई थाहा छ, पहिलो शमूएलको पुस्तक है। आज हामीले अध्ययन गर्दै गरेको पहिलो शमूएलको पुस्तक हो। यसलाई हामी अध्ययन गर्नेछौँ है त, छोटो रूपमा, हल्का सरल रूपमा। ल, यसको रूपरेखामा शमूएल इजरायलको अगमबाणी अगुवा भन्नेको कुरा चाहिँ यो 1:1 देखि 8:22 सम्म पाउँछौँ। त्यसमा अगमबाणी अगुवाको जन्म यो 1:1 देखि 2:11 सम्म पाउनुहुन्छ। हन्नाको वेदना र प्रार्थना त्यसमा 1:1 देखि 18 सम्म, हन्नाको अगमबाणी छोरो यो 1:19 देखि 28 सम्म र हन्नाको अगमबाणी स्तुतिगान 2:1 देखि 11 सम्म। अब खमा चाहिँ पुराना अगुवापनको भ्रष्टता यो 2:11 देखि 36 सम्म र एलीबाट शमूएलमा परिवर्तन यो चाहिँ 3:1 देखि 6:21 सम्म, शमूएलको अगमबाणी हे बोलावट यो 3:1 देखि 21 सम्म, एलीको घराना र सेवाको न्याय 4:1 देखि 22, करारको सन्दुक फिर्ता ल्याइएको र पुनर्स्थापना गरिएको 5:1 देखि 6:21 सम्म, शमूएलको अगुवापनमा जागृति 7:1 देखि 17, इजरायलले राजा माग गर्छन् 8 अध्यायको 1 देखि 22 मा, इजरायलले शमूएलका छोराहरूलाई अगुवाहरूका रूपमा स्वीकार गर्न इन्कार गर्छन् यो 8:1 देखि 5, इजरायलले परमेश्वरलाई राजाको रूपमा इन्कार गर्छ यो पाउनुहुन्छ। र अर्को चाहिँ साउल इजरायलको पहिलो राजा 9:1 देखि 15:35 सम्म तपाईँले पाउनुहुन्छ। अनि यसमा पनि 2 को पनि कमा छ, शमूएलबाट साउलमा परिवर्तन यो 9 अध्यायको 1 देखि 12 अध्यायको 25 सम्म, साउलको छनौट 9 अध्यायको 1 देखि 27, शमूएलले साउललाई अभिषेक गर्छन् 10 अध्यायको 1 देखि 27, अम्मोनीहरूमाथि साउलको विजय यो 11 अध्यायको 1 देखि 11, शमूएलले गिलगालमा राज्य नवीकरण गर्छन् यो चाहिँ 11:12 देखि 15 मा, अनि शमूएलको विदाईको सन्देश 12:1 देखि 25 मा र खमा हामी हेर्छौँ भने साउलको सुरुको शासनकाल 13को 1देखि 15को 35, साउलका युद्धहरू र मूर्खताहरू यो 13को 1देखि 14को 52सम्म पाउँछौँ। अनि साउलको अनाज्ञाकारिता र इन्कार 15को 1देखि 35मा पाउन सकिन्छ। तेस्रो कुरामा चाहिँ दाउदको बारेमा हामी पाउँछौँ। अनि दाउदमा चाहिँ परीक्षामा रहेको अभिषिक्त मानिस 16को 1देखि 31 अध्यायको 13सम्म। यसमा सानो सानो बुँदाहरू छ। सामुएलले दाउदलाई अभिषेक गर्छन् 16 अध्यायको 1देखि 13। यो खण्ड त हामी सबैलाई प्रायः जसो सबैलाई थाहा होला, याद हुने, धेरैचोटि वचन पनि प्रचार भएको छ। परमेश्वरले साउलबाट आफ्नो आत्मा फिर्ता लिनुहुन्छ 16को 14देखि 23। दाउद गोलियतसित युद्धमा यो 17 अध्यायमा पाउँछौँ। यो पनि धेरैभन्दा धेरै प्रचार गर्ने खण्ड हो, 17 अध्यायको 1देखि 58सम्म। अनि घमा साउलको चोकमा दाउद, यो चाहिँ 18को 1देखि 19को 17। दाउद र जोनाथन 18को 1देखि 4। दाउदले साउलको सेवा गर्छन् 18को 5देखि 16। दाउदले मिकलसित विवाह गर्छन्, यो 18को 17देखि 28। दाउदसित साउल डराउँछन् र तिनले प्राण लिन खोज्छन् 18को 29देखि 19को 17। दाउद निर्वासनमा 19को 18देखि 31को 13सम्म। दाउद सामुएलसित यो 19को 18देखि 24मा पाउँछौँ। दाउदले जोनाथनको रक्षा गरे 20को 1देखि 42। दाउदले पुजारी अबिमेलेकलाई सहायता गरे 21 अध्यायको 1देखि 9। दाउद गातमा 21को 10देखि 15। दाउदको वरपर दुष्ट मानिसहरूको समूह 22को 1देखि 26को 25। दाउदले पलिस्तीमा शरण लिएका यो 27 अध्यायको 1देखि 30 अध्यायको 31 पदसम्म र साउलको मृत्यु 31 अध्यायको 1देखि 13सम्म। यसरी चाहिँ यसको घटनाक्रमहरू तपाईँले पाउनुहुन्छ। यो चाहिँ त्यो पुस्तकमा भएको घटनाक्रमहरूलाई एउटा रूपरेखाको रूपमा राखिएको छ। अनि यसबाट तपाईँले अझै धेरै कुराहरू बुझ्न पाउनुहुन्छ। यहाँ यो खण्डहरू चाहिँ तल गर्नुपर्ने थियो, यो सिधै यता अगाडि बसेछ, तर यहाँ क ख गर्दै मिलाएको छ। त्यसमा पनि उपबुँदाहरू 1 2 3 त्यसरी छ है त, त्यसरी बुझ्नु होला। अब लेखकको रूपमा हेर्नु भने अज्ञात, यही हो भनेर भन्न सक्ने स्थिति छैन। विभिन्न तर्क वितर्कहरू छन्, तर यसले लेख्यो भन्ने कुराहरू देख्न सकिन्न। मुख्य विषय चाहिँ ईश्वर तान्त्रिक राजतन्त्र है, यसको मुख्य विषय चाहिँ। लेखिएको मिति चाहिँ ईसापूर्व 10औं शताब्दीको उत्तरार्धतिर भनेर हामी देख्न सक्छौँ। 10औं शताब्दीको अन्त्यतिर, अन्तिम अन्तिमतिर चाहिँ भएको अथवा लेखेको हुन सक्छ भन्ने, किनभने 1050 बिसीतिर चाहिँ साउल राजा अभिषेक भएको हामी देख्छौँ। उसले राज्य गरेको पुरै वर्षभन्दा अगाडि नै दाउद राजा अभिषेक भइसकेको कुराहरू, घटनाहरू भएको कारणले गर्दा चाहिँ यो 10औं शताब्दीको अन्त्य अन्त्यतिर हुन सक्छ भन्ने अनुमान गर्छ यो लेख्ने समयमा। पृष्ठभूमि, अब पृष्ठभूमिलाई हामी हेरौँ। हिब्रू पुरानो करारमा 1 र 2 शमूएल एउटै पुस्तक हो है, एउटै पुस्तक हो, तर यहाँ चाहिँ 1 र 2 गरेर छुट्याएको छ। ती पुस्तकहरूको नाउँ अगमवक्ता सामुएलको नाउँबाट राखिएको छन्। सामुएललाई इजरायलका बलिया आत्मिक अगुवाको रूपमा उच्च सम्मान दिइएको थियो, जसलाई परमेश्वरले परमेश्वरीय राजतन्त्र स्थापना गर्न प्रयोग गर्नुभयो। 1 शमूएलको पुस्तकले इजरायलको करिब एक शताब्दीको इतिहास ओगटेको छ। सामुएलको जन्मदेखि साउलको मृत्युसम्म ईसापूर्व 1105देखि 1010सम्मको घटनाक्रमलाई चाहिँ त्यहाँ ओगटेको छ। 100 शताब्दीको, 100 वर्षको घटनाक्रम चाहिँ यहाँ यो सामुएलमा हामी पाउँछौँ। र न्यायकर्ताहरूको समय र इजरायलका पहिला राजाको बीचमा मुख्य ऐतिहासिक सम्बन्ध कायम गर्छ है। न्यायकर्ताहरू पछि अब अन्तिम न्यायकर्ताको रूपमा पनि सामुएललाई मान्दछन्, अगमवक्ताको रूपमा पनि सामुएललाई मान्दछन्, होइन? अनि सामुएल पछिको समयमा चाहिँ अब साउल राजा को जीवनबाट त्यसरी इजरायलको ऐतिहासिक कुराहरू चाहिँ उल्लेख गरेको पाउन सक्छौँ। दोस्रो सामुएलले शुद्ध रूपमा राजा दाउदको विषय मात्र उल्लेख गर्छन्। दोस्रो सामुएलले चाहिँ अर्को हप्ता हामी हेर्छौँ। पहिलो सामुएलले राष्ट्रिय अगुवापनमा भएका तीन मुख्य परिवर्तनहरूका विषयमा बताउँछन्। एलीबाट सामुएलमा, सामुएलबाट साउलमा, साउलबाट दाउदमा। यसरी परमेश्वरको उपस्थिति भनौँ, अब परमेश्वरको एउटा अभिषेक भनौँ अथवा परमेश्वरको एउटा यो सेवाको जिम्मेवारीहरू चाहिँ यसरी हस्तान्तरण भएको देख्छौँ। एलीबाट सामुएलमा, सामुएलबाट साउलमा अनि साउलबाट दाउदमा। लेखकले 1 र 2 सामुएल एउटै साहित्यिक है, यहाँ मा भएछ, साहित्यिक एकाइको रूपमा लेखेका छन् है। लेख्ने शैलीहरू चाहिँ डिफ्रेन्ट छैन, एउटै शैलीमा चाहिँ लेखिएको होइन। त्यसको शब्द शैली, लेखन शैलीहरू चाहिँ, साहित्यिक कुराहरू चाहिँ एउटै रूपमा लेखिएको छ। 1 सामुएलको केही अंश र 2 सामुएल पुरै अगमवक्ता सामुएलको मृत्युपछि लेखिएका हुनाले सामुएलले केवल योगदान दिने लेखकका रूपमा सेवा पुर्याए। तुलना चाहिँ 1 सामुएल 10को 25मा। प्रेरणा पाएका अगमवाणीय इतिहासकारले सामुएलका विवरणहरू लगायत अन्य धेरै स्रोतहरूको प्रयोग गरी सामुएलको पुस्तकको अन्तिम लेखाइ तयार पारेका थिए। यो चाहिँ तुलना गर्नुहोस् दोस्रो सामुएल 1को 18 र पहिलो इतिहास 27को 24, 29को 29मा हामीले पढ्यौँ भने त्यो कुराहरू, सान्दर्भिक कुराहरू पाउनुहुन्छ। प्रेरणा पाएका ती इतिहासकारको पहिचानलाई हामीलाई थाहा छैन। यो पुस्तकको लेखाइ सम्भवतः ईसापूर्व 930 लगतै पुरा भएको थियो, किनकि 1 सामुएलमा राज्य विभाजनको झल्को पाइन्छ। 1 सामुएलमा है, 1 सामुएल 27को 6 र 2 सामुएल राजा दाउदको आखिरी दिनहरूसँगै अन्त्य हुन्छ भनेर चाहिँ यसरी लेखेको छ। त्यही भएकाले यी कुराहरू उद्देश्य, अब उद्देश्य, यो पुस्तक लेख्नुको उद्देश्य, यसले के उद्देश्यहरू बोकेको छ भन्ने कुराहरू है। 1 सामुएलको पुस्तकले शासन चाहिँ न्यायकर्ताहरूबाट राजाहरूमा स्थानान्तर भएको इजरायलको इतिहासको अति महत्त्वपूर्ण परिवर्तनको वर्णन गर्छ। अब न्यायकर्ताहरूबाट अब राजाहरूमा स्थानान्तरण भएको इजरायलको इतिहासको महत्त्वपूर्ण कुराको बयान गर्छ। यो पुस्तकले मानिसहरूले राजाको आशा गरेका अरू जातिहरूमा जस्तै अख्तियार चलाउने शासक 8को 5मा पाउन सक्छौँ र ईश्वर तन्त्रको परमेश्वरीय प्रतिरूप बीच टकराव सिर्जना गर्छ। वास्तवमा उहाँ तिनीहरूको राजा हुनुहुन्थ्यो। साउलको अनाज्ञाकारिता र परमेश्वरले राजाबाट माग गर्नुभएको ईश्वरतान्त्रिक मागहरू उल्लङ्घनका कारण परमेश्वरले तिनलाई राजाको रूपमा इन्कार गर्नुभएको र प्रतिस्थापित गर्नुभएको कुरो यो पुस्तकले प्रष्टसँग देखाउँछ। अब यो घटना तपाईँले कस्तो बुझ्नु मन पर्छ भन्दाखेरि अहिले हामीले पनि त्यही भन्छौँ, राजाहरूको राजा, प्रभुहरूको प्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। राजाको हृदय पनि हाम्रो परमेश्वरको हातमा छ। उहाँले जता मन लाग्यो त्यतै बगाउन अनि त्यतै घुमाउन मोड्न सक्नुहुन्छ। तर इजरायलीहरूले के सम्झे, छेउछाउका छिमेकी राष्ट्रहरूमा, छिमेकी देशहरूमा भएको कुराहरू उनीहरूले विचार गरे र परमेश्वरलाई उनीहरूले इन्कार गरेर उनीहरू चाहिँ हामीलाई चाहिँ राजा चाहिन्छ, हामीले चाहिँ राजा राख्नु पाउनुपर्छ भन्ने माग गरेको, परमेश्वरलाई इन्कार गरेर उनीहरूले मानवीय राजा चाहिँ मागेको, जसको कारणले राजा भए पनि ठिक छ, ल तिमीहरूले मलाई राजा मानेन, तिमीले राजा पाउँछौ, राजा परमेश्वरले यो कुराहरू पनि दिनुभयो। तर के भयो, राजाले अब परमेश्वर त्यो राजाभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बिर्से र अनाज्ञाकारिताको जीवन भएको कारणले चाहिँ उनीहरूको पतन भएको र त्यसको जग्गामा फेरि अर्को स्थापना भएको, अरू फेरि त्यसको जग्गामा अरू आएको कुराहरू चाहिँ यहाँबाट चाहिँ इजरायलीहरूको जीवनमा, देशमा राजतन्त्रको कुराहरू सुरु भएको पाउनुहुन्छ। र अन्तिम अगमवक्ताको रूपमा, न्यायकर्ताको रूपमा सामुएलले काम गरे। त्यसपछि यो कुराहरू भएको छ है। अब सर्वेक्षणमा अलिकति हामी समय दिउँ। सर्वेक्षण के के छ त? 1 सामुएलका विषयवस्तु तीनजना मुख्य राष्ट्रिय अगुवाहरूमा केन्द्रित छन्। तीनजना याद गर्नुहोस् है, यो बिर्सिनु हुँदैन, नहुने कुरा यो चाहिँ। 1 सामुएलमा के छ त भन्दाखेरि चाहिँ तपाईँले भन्न सक्नु पर्यो, सामुएलको कुराहरू छ, साउलको कुराहरू छ, दाउदको कुराहरू छ भनेर चाहिँ भन्नु पर्यो। केही अरू अरू धेरै कुराहरू छ, तर मुख्य यो तीनजना व्यक्तिहरूको बारेमा लेखिएको छ। पहिलो कुरा चाहिँ सामुएल अन्तिम न्यायकर्ता र अगमवाणीय सेवकको सूचीमा पर्ने पहिलो व्यक्ति थिए। यद्यपि तिनी पहिलो अगमवक्ता थिएनन्। यो तुलना चाहिँ व्यवस्था 34:10मा र न्यायकर्ता 4:4मा। पहिलो अगमवक्ता चाहिँ होइन उहाँ, तर अन्तिम के भन्छ अगमवाणीय सेवकको सूचीमा पर्ने व्यक्ति, न्यायकर्ताको अन्तिम न्यायकर्ता पनि हामी त्यो कुराहरू थाहा पाउन सक्छौँ। अनि त्यसपछि पनि अगमवक्ताहरू छ, त्यो फेरि अलिक फरक अगमवक्ताहरू हो, होइन, फुल्ली रूपमा सेवकाई गर्ने अगमवक्ता को रूपमा छैन पछिको अगमवक्ताहरू। पछिको अगमवक्ताहरू चाहिँ राजाहरूलाई चेतावनी दिने, देशहरूमा चेतावनी दिने। तर यो सामुएलको हामी हेर्छौँ भने उसले फुल्ली देशको शासन जस्तै प्रकारले गरेको व्यक्ति, अन्तिम न्यायकर्ताको रूपमा पनि हामी भन्छौँ र अगमवाणी सेवाको सूचीमा पर्ने व्यक्ति पनि उनी हुन्। ठुलो भक्ति र अगमवाणीय वरदानहरूले भरिएका व्यक्तिको रूपमा सामुएलले सेवा गरेको हामी पाउँछौँ। कमा चाहिँ इजरायललाई साँचो आराधनाको जागृतिमा बुद्धिमानीपूर्वक अगुवाई गरेका थिए, यो 7 अध्यायमा पाउँछौँ। खमा चाहिँ इजरायलमा अगमवक्ताहरूलाई यो अलिकति आधा अक्षर टुङ्गेछ, म यहाँ बुकमा हेरेर तपाईँहरूलाई भन्छु है त। यो फेरि आधा अक्षरमै पढ्यो भने मैले के भनेको छु तपाईँहरूलाई बार बार मैले भनिराखेको छु, टाउको चाहिँ छिर्छ, ए जिउ छिर्छ, टाउको छिर्दैन फेरि है। त्यो भएको कारणले आधा चाहिँ राम्रो होइन। यो चाहिँ सही र सही रहेछ है, मही होइन सही। इजरायलमा अगमवक्तालाई सही स्थान उपलब्ध गराउने जग बसालेका थिए। यो चाहिँ 19:20 र प्रेरित 3:24, 13:20, हिब्रू 11:32 र गमा चाहिँ ईश्वरतान्त्रिक राजतन्त्रको रूपमा राजसत्ता प्रष्ट रूपमा स्थापना गरे। यो 15को 1 अनि 12, 28 र 16को 1मा हामी पाउन सक्छौँ। परमेश्वरले चाहिँ कस्तो राजतन्त्र चाहनुहुन्छ त, कस्तो राजतन्त्रमा चाहिँ ईश्वरीय उपस्थिति हुन्छ त भन्ने कुराहरू चाहिँ शमूएलको जीवनमा थियो। अनि उसले त्यो कुरा चाहिँ प्रष्ट रूपमा स्थापना गरेको थिए। परमेश्वरका मानिसहरूका आत्मिक अगुवाहरूको रूपमा इजरायलको इतिहासमा आएको ठुलो परिवर्तनमा शमूएलको महत्त्व प्रस्थानको समयमा मोशाको महत्त्वपूर्ण भूमिकाभन्दा दोस्रो स्थानमा रहेको छ है। यो शमूएल तपाईँले नर्मल सम्झे तापनि त्यतिखेरको देशको सिचुएसनहरू हेर्नुहोस् त। अब देशले चाहिँ राजा माग्दैछ, स्थितिहरू कति गम्भीर छ, त्यो सबै कुरालाई यो मोशा पछिको दोस्रो व्यक्ति जस्तै रूपमा, हुन त हामीले यहोशूलाई पनि देख्छौँ, तरै पनि यो स्थितिमा चाहिँ दोस्रो व्यक्तिको रूपमा यसले ठुलो, यो शमूएलले चाहिँ ठुलो भूमिका राखेको छ, दोस्रो स्थानमा रहेको छ भनेर चाहिँ बाइबल विदहरूले यसरी व्याख्या गर्छन्। दोस्रोमा चाहिँ है, अब शाऊलको विषयमा, शाऊल इजरायलका पहिला राजा बनेका थिए, किनभने मानिसहरूले अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्ति गरिदिनुहोस् भनी मानव राजाको माग गरेका थिए। यो 8को 5 र 20मा पाउनुहुन्छ। शाऊलले तिनी ईश्वरतान्त्रिक राजसत्तामा राजाको रूपमा सेवा गर्न आत्मिक रूपमा योग्य नभएका कुरा चाँडै नै प्रकट गरेका थिए। यही भन्छ, फाट्टफुट्ट चाट्टचुट्टलाई जिम्मेवारी दियो भने जहाज डुबाउँछ भन्ने कुराहरू है। परमेश्वरको सेवा हामी विभिन्न प्रकारले गर्न सक्छौँ, तर मानवीय सोचले हामीले कसैलाई नियालिराखेको छौँ भने यो परमेश्वरबाट छैन भने चाहिँ धेरै गाह्रो हुन्छ। चाहे मण्डलीमा होस्, चाहे हाम्रो कामको जहाँसुकै होस् न, धेरै गाह्रो बनाउँछ यस्तो मानिसहरूले। अनि ऊ चाहिँ वास्तवमा आत्मिक रूपमा उहाँ योग्य नभएको कुरा चाहिँ छिट्टै नै उसले आफ्नो व्यवहारबाट प्रकट गरे है, त्यस्तो हुन्छ। अनि यहाँ अहिले कति लिडरहरूले गरेको व्यवहारिक कुराहरू विश्वासीहरूले फेसबुकहरूबाट अनि विभिन्न सोसियल मिडियाहरूबाट व्यक्त गरिरहेछन्। अब सिधै गएर भन्न पनि गाह्रो होइन। अनि त्यो कुराहरू छन्, धेरै कुराहरू छ यो कुरामा। त्यही भएरले हामीले प्रभुको सेवा गर्न त्यस्तो अब मुख्य त्यही गर्नुपर्छ भन्ने चाहिँ राख्नु राम्रो होइन, तर हामीले जहाँबाट पनि गर्न सक्छौँ। तर त्यो सेवामा खडा भइसकेपछि जिम्मेवारीहरू छ, त्यो जिम्मेवारी वहन गर्न सक्दैन भने, उल्टापुल्टा गर्न खोज्छ भने आफ्नो ज्ञान बुद्धिले गर्न कोसिस गर्नु चाहिँ मूर्खता भन्छु कि है। अब के हुन्छ भन्दाखेरि जानेको बुझेको आधारले भन्दा पनि यो परमेश्वरको अगुवाई र उहाँको उसमा नम्रतामा गऱ्यो भने त्यो सक्सेस हुन्छ। तर म यतिको त छु त, मैले गर्दा के हुन्छ र भन्ने प्रकारले त्यो एउटा जिम्मेवारी वहन गर्ने हिसाबले गयो भने चाहिँ अहिलेको मण्डलीहरूमा पनि ठुलो घटना नघट्ने होइन। त्यही भएकाले हामी होसियारी हुनुपर्छ परमेश्वरबाटको त्यो सेवाको लागि चाहिँ है। विशेष गरी अरू त बाँकी कुराहरू गर्न सक्छौँ, तर कति कुराहरू छ यस्तो कुराहरू जुन कुरामा जिम्मेवारी लिन्छन् तर बाटो बिचमा चाहिँ शाऊलको जीवनहरू जस्तो धेरै देखिन्छ हामी। अनि त्यस्तो कुराहरू यसैले परमेश्वरले तिनलाई पछि राजाको रूपमा इन्कार गर्नुभयो। अध्याय 13को र 15 अध्यायमा हामी थाहा पाउँछौँ। तेस्रो कुरा, परमेश्वरको राजाका रूपमा उहाँको प्रतिनिधित्व गर्न दाउदलाई शमूएलद्वारा अभिषेक गर्नुभएको थियो। यो 16 अध्यायमा पाउन सक्छौँ। दाउदले बलपूर्वक र विद्रोह गरेर शाऊलको सिंहासन कब्जा गर्न इन्कार गरे।
र आफ्नो पदोन्नति परमेश्वरको हातमा सुम्पिदिए। कहिले पनि यो दाउद राजा साउल हुँदा नै दाउद अभिषेक भइसकेको थियो। तर ए तिमीहरू के गर्छौ, म त राजा अभिषेक भइसक्यो, अब त तिमी चाहिँ यो सिंहासनबाट हट, म बस्नु पर्यो। उसको त्यस्तो कहिले पनि थिएन। जहिले पनि उसले परमेश्वरबाट हो कि होइन भन्ने कुरा नै सोचिराखे। यो मैले चाहिँ म अब राजा भइहालेँ, अब म सिंहासनमा बस्नुपर्छ भन्ने कुराहरू त्यसले त्यसरी गरेको छैन दाउद राजाले एकदमै। त्यही भएर परमेश्वरले हृदय अनुसारको मान्छे भनेर सम्बोधन गरेको छ। अध्याय 19 देखि 30 ले साउलको डाहामा दाउदसँग युद्ध गरेका र यो बिचको चाहिँ यो वाट्सएपको ऊ नै आएको छ है, यो मेरो वाट्सएप लिङ्क हो। युद्ध गरेको र दाउदले परमेश्वरले आफ्ना समयमा काम गर्नुहुनेछ भनी परमेश्वरको प्रतीक्षा गरेको कुराहरूको वर्णन गरेको छन् है। साउलले चाहिँ डाहा गरेको छ र दाउदसँग एकदमै दाउदलाई कहाँ भेटौँ मारौँ भनेर उसको कोसिस छ भने दाउदले चाहिँ यो परमेश्वरको योजना हो भने परमेश्वरले आफ्नो समयमा सबै कुरा राम्रो गर्नुहुन्छ भने यो पुस्तक साउलको दुःखद मृत्युसँगै अन्त्य हुन्छ। 31 अध्यायमा तपाईँले पाउनुहुन्छ। यो चाहिँ यो पुस्तकको के भन्नु एउटा सर्वेक्षण अथवा सर्वे हामीले गऱ्यौँ। अब विशेषताहरू हेरौँ। विशेषताहरू है, 6 मुख्य विशेषताहरूले 1 शमूएलको चित्रण गर्छ। पहिलो, यो पुस्तकले इजरायलका राजाको निम्ति परमेश्वरका पवित्र स्तरहरू प्रष्ट पार्छ। इजरायलका राजाहरूले इजरायलका साँचो राजा परमेश्वरको अगाडि आफैलाई उहाँमा समर्पण गर्ने अगुवाहरू बन्नुपर्ने थियो। उहाँको व्यवस्था पालन गर्नुपर्ने थियो र अगमवक्ताहरूबाट उहाँको प्रकाशद्वारा अगुवाई गरिन र सच्याइन आफैलाई उहाँको अधिकारमा समर्पण गर्नुपर्ने थियो। यो कुरो थियो नि त। छैन साथी त आफ्नै उसमा म राजा हो, मैले पूजा गर्दा के हुन्छ भनेर पूजा गरेका कुराहरू र राम्रा राम्रा कुराहरू चाहिँ आफूलाई राखेको कुराहरू छैन परमेश्वरलाई त। यो दोस्रो कुरा, यो पुस्तकले इजरायलमा अगमबाणी सेवा पुजारी सेवासँगै बराबरी आत्मिक सेवाको रूपमा सुरु भएको महत्त्वको वर्णन गर्छन्। यो पुस्तकमा अगमवक्ताहरूको एक दलको बारेमा उल्लेख गरिएको सन्दर्भ पाइन्छ। यो 10:5, 19:18 देखि 24 हामी पाउन सक्छौँ। तेस्रोमा चाहिँ यो पुस्तकले प्रार्थनाको महत्त्व र शक्तिको बारेमा पनि बताउँछ है। परमेश्वरको वचन अनि र अगमबाणीहरूको आत्मामा जोड दिन्छ यो पुस्तकले है। यो पदहरू मैले राखेको छु, सबै म पढिनँ। चौथोमा चाहिँ यो पुस्तकमा इजरायलका मुख्य 3 अगुवाहरूको जीवनशैलीको विषयमा प्रशस्त जानकारी पाइन्छ। शमूएल 1 देखि 7, साउल 8 देखि 31 र दाउद 16 देखि 31। यो तीनवटा व्यक्तिहरू चाहिँ नबिर्सिनुहोस् है। तीनवटा व्यक्तिको व्यक्तित्वहरू, जीवनशैलीहरू कस्तो थियो भन्ने कुरा यो पुस्तकले बताउँछ। पाँचमा, यो पुस्तक सुपरिचित बाइबलका कथाहरूले भरिएको छ, जस्तै परमेश्वर जवान सामुएलसित बोल्नु भएको 3 अध्याय धेरै हामीले वचन सुन्छौँ। दाउद र गोलियत 17 अध्याय धेरै सुन्छौँ। दाउद र जोनाथन 18 देखि 20 अध्यायमा, अनि साउलको डाहा र दाउदको डर अध्याय 18 देखि 30। यो मुख्य घटनाहरू हो यो पुस्तकको। र साउल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री, यो 28 अध्यायमा यो घटना पनि पाउँछौँ। र छमा यो पुस्तक अक्सर जसो उद्धृत गरिने शब्दहरूको स्रोत पनि हो। इकाबेदको अर्थ महिमा छैन, किनकि महिमा इजरायलबाट हटाएको थियो, 4:21। एबेन एजरको अर्थ सहायताको ढुङ्गा हो, किनकि परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यो 7:12मा पाउँछौँ। र राजा दीर्घायु हौन् 10:24मा हामी पाउँछौँ। साथै यो पुस्तक सर्वशक्तिमान परमप्रभु भन्ने वाक्यांश प्रयोग गरेको पुरानो करारको पहिलो पुस्तक हो। उदाहरण 1:3मा हामी पाउन सक्छौँ। सर्वशक्तिमान परमप्रभु भन्ने शब्द वाक्यांश प्रयोग गरेको पुरानो करारको पहिलो पुस्तक भनेर पनि यसको विशेषता हामी पाउन सक्छौँ है। अब नयाँ करारमा पुरा भएको 1 शमूएलको पुस्तकले अगमवक्ताको रूपमा येशूको सेवाको दुई अगमवाणी प्रतिरूपहरू पुजारी र राजाको विषयमा उल्लेख गर्छन्। बुझ्नुभयो नि, येशू ख्रीष्ट पुजारी पनि हुनुहुन्छ, राजा पनि हुनुहुन्छ। यो कुरा शमूएलमा पनि हामी पुजारीत्वपन पनि देख्छौँ, त्यसपछि राजतन्त्र पनि हामी देख्न सक्छौँ। शमूएल इजरायलका निम्ति परमेश्वरको मुख्य अगमवाणी र पुजारी प्रतिनिधि भई इजरायलका निम्ति परमेश्वरका सर्वोच्च अगमवाणी र पुजारी प्रतिनिधित्व येशूको सेवालाई अग्रिम रूपमा औँल्याएको कुराहरू हामी थाहा पाउन सक्छौँ। दोस्रो कुरो, दाउद बेथलेहेममा जन्मेका एक गोठाला र परमेश्वरको अभिषिक्त राजाको रूपमा आफ्नो पुस्ताका निम्ति परमेश्वरका उद्देश्यहरू पुरा गर्न सेवा पुर्याए। प्रेरित 13:36। इजरायलका मसीहा राजाका पुरानो करारका प्रारम्भिक र अग्रिम प्रतिरूप बने। नयाँ करारले येशू ख्रीष्टलाई दाउदका पुत्र भनेर चाहिँ यहाँ सम्बोधन गरेको छ। पदहरू उदाहरण मत्ती 1:1, 9:27, 31, 21:9, दाउदको वंश रोमी 1:3 र दाउदका मूल र सन्तान भन्दछन्। प्रकाश 22:16मा पनि पाउन सकिन्छ। यही भएको कारणले यो पुस्तकहरू नयाँ करारसँग यसरी सम्बन्धित छन् र यो कुराहरूले नयाँ करारको कुराहरू बुझ्न अझ प्रष्ट पारिराखेको कुराहरू चाहिँ यो नयाँ करारमा हामी यो कुराहरू पुरा भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अब पूर्व चित्रणको केही कुराहरू हेरौँ। 1 शमूएल 2:1-10 मा हन्नाको प्रार्थना ख्रीष्टलाई धेरै भविष्यसूचक सन्दर्भहरू दिन्छन्। उनले परमेश्वरले आफ्नो चट्टानको रूपमा प्रशंसा गर्छिन्, पद 2, र हामी सुसमाचारका विवरणहरूबाट जान्दछौँ कि येशू त्यो चट्टान हुनुहुन्छ जसमाथि हामीले हाम्रो आध्यात्मिक घरहरू निर्माण गर्नुपर्छ। पावलले येशूलाई यहुदीहरूको लागि अपमानको चट्टान भनेर उल्लेख गर्छन्। रोमी 9:33। ख्रीष्टलाई आध्यात्मिक चट्टान भनिन्छ जसले उजाड स्थानमा इजरायलहरूलाई आध्यात्मिक पेय पदार्थ प्रदान गर्नुभयो। जसरी पेय पदार्थ भन्नाले तपाईँले फेरि के बुझ्नु होला? फेरि पानी है, चट्टानबाट पानी निकाल्नु हुने, जसरी उहाँले हाम्रो आत्मालाई जीवित पानी प्रदान गर्नुहुन्छ। कोरिन्थी 10को, पहिलो कोरिन्थी 10:4, यूहन्ना 4:10। हन्नाको प्रार्थनाले पृथ्वीको छेउ छेउको न्याय गर्नुहुनेछ भन्ने प्रभुलाई पनि उल्लेख गर्दछन्। 2:10, यो पहिलो शमूएल। जबकि मत्ती 25:31 र 32ले येशूलाई मानिसको पुत्रमा उल्लेख गर्छन् जो सबैको न्याय गर्न महिमामा आउनुहुनेछ है। यो कुराहरूले पूर्व चित्रणको कुराहरू चाहिँ व्यक्त गर्छ। अब व्यवहारिक प्रयोगका केही शब्दहरू हेरौँ है। अब मैले बार बार भन्ने गर्छु, सुन्न सिक्न कुरो ठिकै हो, खालि सुनेर सिक्नुभयो अनि डङडङ्ग बस्नुभयो भने के हुन्छ?
त्यही हो, अब ढोकामा जिउ छिर्छ, टाउको छिर्दैन, फेरि सबैको त्यही हो। अहिले धेरैजनाको चर्चको ढोकामा जिउ चाहिँ भित्र हुन्छ, टाउको चाहिँ बाहिर हुन्छ, छिर्दैन नि त, ठुलो छ। त्यसरी हुनु हुँदैन। त्यसलाई चाहिँ टाउकोबाट जिउमा सर्न दिनुपर्छ। अनि त्यसो गर्दा चाहिँ सबै ठिक हुन्छ है। व्यवहारिक प्रयोग, व्यवहार बिनाको क्रिस्चियन जीवन चाहिँ जिरो भन्छ, शून्य, केही छैन, त्यो सिकेर केही अर्थै छैन। साउलको दुःखद कथा खेर गएको अवसरको अध्ययन हो, खेर गएको अवसरको अध्ययन हो। यहाँ एकजना मानिस थिए जससँग यो सबै थियो, सम्मान, अधिकार, धन, राम्रो रूप र धेरै। यो साउलको जीवनमा हेर्नु त, सबै खेर गएको अवसर के खत्तम, सबै खत्तम, सबै कुरा नष्ट हुँदो रहेछ। केले गर्दा? घमण्डताले गर्दा। अनि त्यही हो, टाउको ठुलो भएको कारणले गर्दा सबै खेर गयो। अब तैपनि उनी निराशमा मरे। आफ्ना शत्रुहरूबाट डराएका थिए र थाहा थियो कि उनले आफ्नो राष्ट्र, आफ्नो परिवार र आफ्नो परमेश्वरलाई असफल गरेका थिए। साउलले अनाज्ञाकारिता मार्फत परमेश्वरलाई खुसी पार्न सक्छु भनेर सोच्ने गल्ती गरे। आज धेरै जसोले जस्तै उनले विश्वास गरे कि एक समझदार मनसायले खराब व्यवहारको क्षतिपूर्ति दिनेछ। सायद उनको शक्ति उनको टाउकोमा गयो र उनले सोच्न थाले कि उनी नियमहरूभन्दा माथि छन्। हो, मैले भनेको कुरा यहाँ आयो नि त, होइन? सबै कुरा व्यवहारमा चाहिँ क्षतिपूर्ति भ्याउनु, कुनै न कुनै रूपमा उनले परमेश्वरका आज्ञाहरूप्रति कम विचार र आफ्नो बारेमा उच्च विचार विकास गरे। हेर्नु त, परमेश्वरको बारेमा चाहिँ थोरै सोचे, म हो नि त राजा, मैले भनेको नहुने भन्नेमा उसले विचार गरे, उच्च विचार गरे आफैमा। आफ्नो गलत कामको सामना गर्दा पनि उनले आफूलाई प्रमाणित गर्न प्रयास गरे। अझ झुट बोले, मैले कहाँ गरेको छु र, हेर्नु त, धेरै झुट बोलेको छ त्यहाँ। र त्यति बेला परमेश्वरले उनलाई अस्वीकार गर्नुभयो। 15को 16देखि 28। साउलको समस्या हामी सबैले सामना गर्ने एउटा समस्या हो, हृदयको समस्या है। मनभित्र के छ थाहा छैन, आफूले आफूलाई जाँच्नु पर्यो। हामीले गरेको काम, हाम्रा सबै कुरामा परमेश्वरलाई कहाँ राखेको छौँ? हामी परमेश्वरलाई दिनुपर्ने कुराहरूभन्दा बढ्ता सोचिराखेको छौँ कि ए म गरिहाल्छु नि, यहाँ म यहाँ यहाँ भन्ने छ कि? तर यी कुराहरू चाहिँ हामीले विचार गरेन भने चाहिँ गाह्रो हुन्छ। त्यही भएकोले त्यो एकदमै ख्याल गर्नुपर्ने कुरा है, हृदयको समस्या। हामी जहिले पनि साफ हुनुपर्छ हृदयबाट। परमेश्वर तपाईँले दिनुभयो, तपाईँले लानुभयो, परमेश्वर तपाईँले दिनुभयो, धन्यवाद, यो सबै तपाईँको हो भन्ने कुराबाट चाहिँ हाम्रो जीवन कहिले पनि दायाँ बायाँ, ए मैले गरेको, म त गर्न सक्छु नि, जब यो कुरा आयो भने चाहिँ समस्या। सफलताको लागि परमेश्वरको इच्छाको आज्ञाकारिता आवश्यकता छ। यदि हामी घमण्डमा उहाँको विरुद्धमा विद्रोह गर्छौँ भने हामी आफैलाई हानिको लागि तयार गर्छौँ। अर्कोतर्फ दाउद सुरुमा यति राम्रो लागेन, होइन, पुर्के केटो के गर्न सक्छ यसले भन्ने थियो भन्न खोजेको। सामुएल पनि उनलाई बेवास्ता गर्न प्रलोभनमा परे भनेर भन्नको कारण चाहिँ ए यही हो र राजा, यसले के गर्ला र भन्ने सामुएलले पनि सोचेको थियो होला यो 16को 6 र 7मा पाउनु। तर परमेश्वरले हृदय देख्नुहुन्छ र दाउदमा आफ्नै हृदय अनुसारको मानिस देख्नुभयो। 13को 14। यो सायद प्रेरित हुन सक्छ है। तपाईँले यदि पहिलो शमूएलमा यो सन्दर्भ मिलेन भने प्रेरितमा हेर्नुहोस् है। दाउदको नम्रता र सत्यनिष्ठ, प्रभुप्रतिको उनको साहस र प्रार्थना प्रतिको उनको प्रतिबद्धताले हामी सबैको लागि राम्रो उदाहरण बसाल्यो अथवा बसाल्छ। सत्यनिष्ठ, दाउदको जीवनमा नम्रता एउटा कुरो। राजा भए तापनि उसले म राजा हो, अब तिमी हट कहिले भन्नु भएन। पुरानो राजाको आदर गरि नै रह्यो है। उसले कतिचोटि मार्न पाएको, मार्ने मौका पाएको थियो साउललाई, तर पनि उसले मारेन। अर्को सत्यनिष्ठ, जहिले पनि सत्यतामा रहने है। प्रभुप्रतिको उनको साहस, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने साहस, प्रभु मसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामीले गर्न सक्छौँ भन्ने साहस र प्रार्थनाप्रतिको उनको प्रतिबद्धता, प्रभुसँग उसले धेरै समय प्रार्थनामा बिताउँथे, परमेश्वरसँग रहन्थ्यो। यो सबै कुरा चाहिँ हाम्रो लागि एउटा उदाहरण हो। अनि उसको जीवनबाट, दाउद राजाको जीवनबाट हामी यी कुराहरू सिक्न सक्छौँ। त्यही भएरले हामीले जति पनि जानेको छौँ नि, जति पनि बुझेको छौँ नि, त्यसको आधारमा भन्दा परमेश्वरको वचनको आधारमा, परमेश्वरलाई आदर गरेर हामी उहाँको अगुवाईको आधारमा हामी आज्ञाकारितामा जीवन जिउनुपर्छ। नभए चाहिँ हामीलाई दिएको सबै कुराहरू पनि कति समयमा खोसिन्छ, कति समयमा हाम्रो जीवनबाट हराएर जान्छ, कति समय पनि लाग्दैन। हामी अहिले एकदम सुसम्पन्न छौँ, त्यो सबै कुराबाट नष्ट भएर हामी एकदमै निम्न स्तरमा पुग्न चाहिँ कति समय पनि नलाग्दो रहेछ। यदि हामी आज्ञाकारितामा भएन भने, सत्यनिष्ठमा भएन भने, प्रभुप्रतिको हाम्रो हृदय समर्पण त भएन भने चाहिँ यो सबै कुराबाट परमेश्वरले के गर्नुहुन्छ त? इन्कार, अस्वीकार, उनलाई अस्वीकार गर्नुभयो। हेर्नु त, परमेश्वरले उनलाई अस्वीकार गर्नुभयो। अनि सबैभन्दा दुःखको कुरो त्यही हो, परमेश्वरले अस्वीकार गर्नु भन्ने दुःखको कुरो चाहिँ अरू केही पनि छैन। त्यही भएकाले हामी होसियार हौँ, सचेत हौँ, प्रभुलाई दिनुपर्ने आदर हामी जहिले पनि दिउँ, उहाँको उपस्थितिमा हिँडौँ र उहाँलाई नै महिमा दिने जीवन हामी जिउन सकौँ है। यही कुराहरू नै यो पुस्तकले हामीलाई सिकाउँदछ है। हुन्छ, अब म यो स्क्रिन सेयरलाई चाहिँ हटाउँछु, यति नै हो लास्ट। त्यही भएको कारणले आजको यो पहिलो शमूएलबाट चाहिँ यति कुराहरू नै हामीले